मेरो नाम डिगबहादुर राई सर।
फर्मको नाम?
फर्म अस्मिता कृषि तथा पशुपन्छी फर्म।
यो चाहिँ गाउँको नाउँ के भन्छ?
यो माने भन्ज्याङ 2 वाक्सा मेरजुम टोल भन्छ सर।
मेरजुम?
मेरजुम।
मेरजुम?
मेरजुम। हजुर, मेरजुम।
मेहरजुम? ए मेरजुम, मेरजुम टोल।
हजुर सर।
तपाईँले यसरी फलफुल खेती अनि यो भनौँ न यो जुन किसिमको अहिले खेती लगाइरहनु भएको छ नि, कति भयो लगाउनु सुरु गर्नुभएको, फर्मको रूपमा विकास गर्नुभएको कति भयो?
हजुर सर। फर्मकै रूपमा विकास गरेको चाहिँ सर मैले 2 साल भयो होइन। योभन्दा अगाडि चाहिँ मैले खेती नै गरेको त अब सानो खेती सुरु गरेको चाहिँ 6-7 वर्षै भयो। तर फर्मकै रूपमा चाहिँ पोहोरै सालदेखि मात्रै अलि अगाडि बढेको म अलि बृहत रूपमा चाहिँ।
के के लगाइरहनु भएको छ?
मेरोमा सर अहिले मेन चाहिँ ऊ छ के अरे केरा खेती छ। लगभग 11देखि 12 रोपनी लगाएको छु मैले अहिले, नयाँ पनि लगाएको छु तल त्यहाँ गरेर। अनि टमाटर खेती छ, अनि काउली, अनि करेलाहरू लाउँछु, अनि बन्दा, यिनीहरू सिबीहरू, घिउ सिबीहरू यिनीहरू लाउँछु म। अनि कागती छ, अनि अनार अलिअलि लगाएको छु मैले, अनि आँप लगाएको छु। अलिक कागती बढी छ, सुन्तला अलिक कम कम छ, सुन्तला पनि छ। कागती चाहिँ 250 बोट जति नै लगाएको छु, 300 हाराहारी होला।
सबै गर्दाखेरि कति रोपनीमा लगाउनु भएको छ?
सबै गर्दा त सर 11 भनेपछि 12, 13, 14, 15, 16, 17, 18, 19 रोपनी छ सर टोटली चाहिँ।
19 रोपनी। आफ्नै जग्गा हो कि भाडामा लिनु भएको छ कि छ?
भाडामा छ सर अलिकति तपाईँको 10 रोपनी 9 रोपनी जति चाहिँ भाडामा छ अहिले केरा लगाएको मैले।
कति जति?
अनि अरू चाहिँ आफ्नै जग्गा हो सर।
भाडामा चाहिँ कसरी लिनु भएको छ जग्गा?
भाडामा सर मैले खै अरूले त महँगै भन्यो, मैले चाहिँ वार्षिक 50,000मा लिएको छु।
ए ए हजुर।
9 रोपनी जति जग्गा छ, त्यो जग्गा चाहिँ अब केरा खेतीबाट नै अलिअलि होला भन्ने हिसाबले गरियो, 50,000मा लिएको छु वार्षिक सर।
ए अनि जस्तो अब तपाईँको यत्रो धेरै लगाउनु भएको छ होइन, फाइदा चाहिँ कतिको भइरहेछ, आम्दानी के केले दिइरहेछ अहिले?
हजुर सर। अहिले आम्दानी छ यो अहिले जुन हाल लगाएको केराहरू चाहिँ G9 भर्खर लगाएको छ, तिनीहरू बिरुवा बढ्दैछन्। लोकल केरा ठिक ठिकै दिँदैछ। बढीभन्दा बढी फाइदा दिने यतिखेर फाइदा दिने भने चाहिँ टमाटरहरू नै छ, टमाटर काउलीहरू नै बाट नै छ।
तपाईँ वर्षमा कति कमाउनुहुन्छ लगभग?
वार्षिक खै कति हुन्छ हो सर, त्यही टमाटरहरूबाट नै सबै गर्दाखेरि 2, 2.5, 3 जति हुन्छ होला हौ सर, 3 लाख जति।
3 लाख जति पुर्याउनुहुन्छ है।
हजुर
अहिले जस्तो अब तपाईँको अधिकांश जस्तो यहाँ देख्दैछु मैले केराहरू होइन, धेरैले अब फल दिन बाँकी नै देखेँ होइन, जस्तो अब कागतीहरूले पनि फल दिन बाँकी नै अवस्था देखियो होइन, अरू पनि थुप्रै बाँकी रहेको छ।
हजुर हो हजुर।
त्यसो हुँदाखेरि सबै फली नसकेको कारणले अलिक कमै हो।
कमै छ सर, किनभने अब भर्खर भर्खर लागेको बिरुवाहरू हो।
हो। अनि तपाईँले अब यो जस्तो फार्मकै रूपमा विकास गरेर अथवा कृषिकै क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब हजुर म सर अब बाहिर जानलाई पनि पहिलादेखि नै त्यति मन नहुने, तरकारी खेतीमा नसा बस्यो भए अलिअलि गरियो, त्यसपछि अब यहीँ गर्दा पो हुन्छ कि भन्ने मनसाय भएर यहीँ नै अलिक बढाउँदै गएको।
विदेश जाने योजना चाहिँ बनाउनु भएन?
मैले योभन्दा धेरै 10-11 वर्ष अगाडि चाहिँ बनाएको थिएँ। अनि अर्काको ठाउँमा किन जाउँ हो भन्ने जस्तो मन लाग्यो, त्यहाँबाट तरकारी खेतीतिर उतिरै लागेको छ, खेतीतिर व्यवसायतिर। ए
ए भनेपछि यो गाउँमा चाहिँ तपाईँले सबैभन्दा बढी तरकारी खेतीहरू, फलफुल खेतीहरू गरिरहनु भएको छ।
हजुर सर, यो भित्र यो गाउँभित्र चाहिँ मैले लागेको छु यतिखेर यो टोलभित्र चाहिँ।
तपाईँको जस्तो समस्याहरू के छन् अहिले तपाईँलाई? अब यत्रो गरिरहनु भएको छ होइन, यस्तो दुर्गम ठाउँमा बसेर गरिरहनु भएको छ, समस्याहरू पनि पक्कै होलान्।
हजुर समस्या त भइहाल्छ नि सर। अब अलिकति हरेक उसमा अब यिनीहरूलाई मल खाददेखि लाउनुदेखि लिएर खाल्डो बिरुवा खरिदहरू यसपटक धेरै गरियो। अनि अब जनश्रमदान चाहिन्छ, जनश्रमदान पनि अब उसमा जेलादारमै लाउनु पर्ने हुन्छ। अनि अब हरेक उसलाई उ गर्नका लागि स्याहार सम्भार गर्नका लागि अलिकति उकै आर्थिकै कमजोरी पर्दो रहेछ सर। सुरुमा चाहिँ निकै गाह्रै छ।
कति लगानी चाहिँ कति पुर्याइसक्नु भएको छ अहिले?
मेरो यो बिरुवाहरू सबै टोटली लगानी गरेको भनेको तपाईँको 2.5 लाखभन्दा माथिको नागिसकेको छ बिरुवा। यसलाई मैले यो साल अब फेरि त्यो खाल्डोहरू पनि एकदम व्यवस्थित तरिकाले अब नै प्राविधिक इस्टामेट तरिकाले नै खनेको छु केराहरूलाई पनि। यो लोकललाई मात्रै ठिक ठिक हो, अरू अहिले रोपेको केराहरू चाहिँ पुरै प्राविधिक इस्टामेट अनुसारले नै बनाएको छु।
ए व्यावसायिक रूपमै गर्नुभएको छ।
हो त्यही भएको छ।
जम्मा केराको बोट चाहिँ कति लगाउनु भएको छ?
मेरो सर जम्मा केराको बोट भनेको तपाईँको नयाँ पुरानो भनेको 200 बोट हाराहारी छ। यो क्षेत्र भयो, ऊ त्यो पारीभित्र छ, यो पल्लो गहिराभित्र छन् होइन।
हो हो।
अनि यो देखिएको यो भयो। अनि नयाँ 200 जति छ यो पुरानो, नयाँ भनेको चाहिँ तपाईँको 350, त्यहाँ भनेपछि 550देखि 600 हाराहारी चाहिँ G9 लगाएको छु यसपटक मैले, G9 केरा।
ए G9 भनेपछि त्यही 900 जति हाराहारीमा केराको हो।
हजुर हजुर, त्यति चाहिँ होला।
अब जस्तो तपाईँले कुनै निकायबाट सहयोग लिनु भएको छ कि छैन अनुदानको रूपमा?
मलाई सहयोग योभन्दा अगाडि कुनै निकायबाट थिएन। यसपटक चाहिँ ज्ञान केन्द्रको सरहरूले एउटा आरसिसी सिमेन्टेड पोखरी एउटा फलफुल बगैँचा स्थापना कार्यक्रम भन्ने खोलेको थियो पोस्ट, मैले भरिरहेको थिएँ। अनि जिल्लाबाट ज्ञान केन्द्रबाट सरहरू आउनुभयो र अनुगमन गर्नु हेर्नुभयो र राम्रो गरेको रहेछ, हामी तपाईँलाई त्यो कार्यक्रम हालिदिन्छौँ भनेर त्यो कार्यक्रम पारिदिनु भयो र मैले आरसिसी पोखरी बनाएको छु। अनि पाइपहरू जग्गा जग्गामा सबै फलफुलको उसमा पुऱ्याएको छु, ठुलो पाइपहरू त्यो परेको छ, यो साल चाहिँ परेछ।
माने भन्ज्याङ गाउँपालिकाले केही सहयोग गर्यो?
माने भने गाउँपालिकाले नि अब ऊ दिनुभयो, अब के अरे फलफुल ऊहरू चाहिँ 75% कार्यक्रमहरू तिनीहरू अलिकति बिरुवाहरू दिनुभयो, आँप अनि त्यसपछि कागती दिनुभयो।
के को?
अनि त्यसपछि अहिले जुन टनेला कार्यक्रम उस म यो टनेला चाहिँ वितरणमा हाम्रो अध्यक्षज्यूले चाहिँ मलाई पनि छुट्याइदिनु भएको छ, ल्याउनु भएको छ। लिन जानलाई चाहिँ भ्याएको छुइनँ यो काउलीहरू रोप्ने क्रमले गर्दा।
ए कतिवटा टनेल लगाउनु भएको छ अहिले चाहिँ?
मेरो अहिले लगाइराखेको टनेला चाहिँ 3वटा छ, तर टनेला चाहिँ जम्मा मेरो 6-7वटा छ, तर हाल लगाएको चाहिँ 3वटा छ।
3वटा।
लामो 20 मिटरे 18 मिटरे लम्बाइको 6 मिटर चौडाइको 3टा लगाइराखेको छ अहिले चाहिँ। अब फेरि लाउनु पर्ने उसमा चाहिँ छ, म त पटक पटक गरेर अघि पछि गरेर लाउँछु, त्यही भएर एकैचोटि चाहिँ लगाइदिनँ सर।
जस्तो यस्तो दुर्गममा बसेर पनि आफ्नो कृषि व्यवसायलाई अगाडि बढाइरहनु भएको छ होइन, भोलिका दिनमा लगानी फस्छ भन्ने डर छ कि छैन तपाईँलाई?
हजुर,
के छ? अथवा आम्दानी दिइरहेछ कि तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ कि के छ?
खै सर लगानी सकेसम्म त नफस्लै भन्ने उसमा हो सर, त व्यवसाय गर्दै लाँदा पछि गएर फस्छ पनि हो कि भन्ने एउटा थोरै चाहिँ डर चाहिँ छ। त्यही पनि एउटा आँटले काम चाहिँ गरिरहेको छु, अगाडि बढिरहेको छु आँटले। अब कस्तो हुन्छ सर अब पछि गएर यसै भन्न सकिएन।
हो, तपाईँले अहिले आम्दानी गर्न थाल्नुभएको टमाटरमा देखियो होइन, अरू भनेको
हजुर हजुर,
खुर्सानीहरूबाट लिनुहुन्छ?
खुर्सानीहरूबाट नै लिँदैछु। अनि लोकल केराहरू अब पसाउँदैछ, हजुर,
हल्का फुल्का त्यो पसाउँदैछ, त्यही नै देखियो होइन?
त्यही नै छ।
हो
अनि यहीबाटै छ यतिखेर आम्दानी चाहिँ। अब केराबाट मुख्य धेरै भनेको केरा छ, केराले चाहिँ यो साल रोपेको हुनाले अहिले आम्दानी दिने कुरा आउँदैन।
हो हो।
आगम थियो उतातिरबाट मात्रै अलि थाहा होला सर के कस्तो हुन्छ भन्ने कुरा चाहिँ।
यो केराको बजार चाहिँ कस्तो छ ओखलढुङ्गामा? तपाईँले अब लगाउनु त लगाउनु भयो होइन, बजार अध्ययन गर्नुभएको छ कि छैन?
हजुर, बजार हाम्रो ओखलढुङ्गामा केराको चाहिँ अहिलेसम्म राम्रै छ, लोकल केराहरूको होइन। अब यो नयाँ जातको G9 केराहरू चाहिँ मैले अब लाउनु चाहिँ लगाएको छु। अब प्रायः जसो काठमाडौँतिर चाहिँ अलिकति यसको राम्रो व्यवहार भएको देखेको कारणले त्यही भएर चाहिँ अलिक चासो भएर चाहिँ अलि धेरै लगाएको छु सर।
ए हस्, हुन्छ, धेरै गफगाफ भयो है, खुसी लाग्यो तपाईँसँग भेट पनि भयो।
हजुर हजुर सर,
यति दुर्गममा बसेर पनि यस्तो कृषि व्यवसाय गरिरहनु भएको छ, कृषि कर्म गरिरहनु भएको छ, धेरै धेरै खुसी लाग्यो।
हजुर
तपाईँलाई विशेष धन्यवाद सँगै।
हजुर हजुर सर, धन्यवाद।
हस्, हुन्छ।